तैँले मेरो कति खेदो खन्छस्, कति खेदो खन्छस्, कति कराएको त? यसो दुई चार पैसा कमाएर गाली गरेकै छ, घर बस्यो नि गाली गरेकै छ गाँठे। होइन कति सहने मैले तेरो गाली अब? यस्तो पनि
तँलाई मैले राम्रै कामको लागि कराएको, नराम्रो कामको लागि कराएको हो के? त राम्रो होस् भन्ने मेरो मनमा छैन। तेरो हो यस्तै बानीले गर्दाखेरि तेरो स्वास्नी छोडेर गएको रहेछ, बुझिस्?
होइन, गाली गर्ने सीमा हुन्छ नि। कुकुरलाई जस्तो गाली गर्नुपर्छ, कुकुर सरी बनाउनु पर्छ मान्छे आफ्नै भाइलाई। के बोलेको त? हेर यस्तै पाराले म पनि कुन दिन घर छोडेर जान्छु बस्ती एक्लै फेरि। त बिहा गरेर जाके आनन्दै हुन्छ मलाई।
के भनिस्?
ए यसले त मलाई त होइन होइन के अरे कस्तो अहिले गर्न खोजेको के हो?
फेरि भन्छ तँलाई त म।
मान्छेलाई त यसो झ्याम्मै हात हालेर हुन्छ, राम्रोसँग सम्झाउनु सक्दिनस्।
ए बिहे गरेर जा भन्नलाई तैँले मलाई सिकाउने भइसकिस्, तैँले अर्थी बुद्धि दिने भइसकिस् त।
ए भगवान्, कुरा भनेको सानो मान्छेले सुन्नुपर्छ क्या, ठुला मान्छेको मात्रै हुन्छ कुरा। ठुला मान्छे त ठुलै कुरा हुन्छ, हामी सानोले भनेको कहिले त बुझ्नुपर्छ, भनेको मान्नुपर्छ।
अझै मुखै लाग्छस्, अरू कुरा केही पनि थाहा छैन। ए भित्र भात पाकेको छ, भात खाएर खुरुक्क तलबारीमा काम गर्न हिँड।
अँ जान्छु काम गर्न, भात पनि तै खा, काम पनि तै गर्दिनँ म त गएँ कामतिर। मान्छेलाई त यहाँ गाली गरेर हुन्छ, म नै गएँ अब।
ए भगवान्, यसलाई त म कसरी सुधार्ने होला, फेरि रिसाएर गइहाल्यो। अहिले घर त आउलास् नि, पत्तालाई मैले जानेको छु।
के हो तेरो खप्पर त? यत्रो गाउँ डुलेर आयो, एउटा केटी भने जस्तो पाइएन, के हो?
त नि यार साथी, यत्रो गाउँ घुमियो, एउटा केटी पाइएन त।
मैले तेरो लागि केटी खोज्न अब मैले उचित मानिनँ। भो घरतिर लागौँ भो।
होइन होइन साथी, अब यता घुमियो निराश नहौ, मैले यता गाउँमा चिनेको छु, एकपल्ट त्यो गाउँमा नि जाउँ न।
ह्या काका, कस्तो हरेस खाने कुरा गर्नुभएको, यो गाउँमा पाइएन भनेर। उहाँले भने जस्तै यो गाउँमा एउटा न एउटा केटी त पाइएला। के मेरो लागि एउटा केटी पनि जन्मिएको छैन होला त? आज जसै पनि एउटा न एउटा केटी त लिएरै जाने हो काका, त्यस्तो जिद्दी कुरा नगर्नुहोस्, जाउँ हिँड्नु।
ल साथी, मैले धेरै नै जिद्दी गरेँ, अर्को गाउँमा जाउँ, कसो नपाइएला र एउटा केटी।
ह्या काका, घर त जाने होइन, केटी आज जसै पनि लानुपर्छ, जाउँ हिँड्नु।
जति गरे पनि त मुलाले एउटा केटी पाउँदैन।
किन नपाउनु नानी, पाइहालिन्छ नि। हजुरले बिहा गर्ने सोच मात्रै गर्नुहोस् न, केटा जब त जति नै पाइन्छ। फेरि नानी उमेरमै बिहा गरेन भने पछि गाह्रो हुन्छ नि, विचार गर्नुहोस् है।
ए त्यो त हो के रे भाउजू, हजुरले भनेको कुरा पनि ठिकै हो, तर मलाई अहिले बिहे गर्ने सोचै छैन भाउजू। यो कुरा त नगर्दा नि हुन्छ।
ए नानी, तपाईँसँगैका साथीहरू बिहा गरेर नि बच्चा बच्ची पाएर हुर्काइसके, तपाईँ अझै बिहा गर्दिन भन्नुहुन्छ।
ए भाउजू, त्यो कुरा छोड्नु के अहिले, बरु मलाई के कति कामले बोलाउनु भएको भन्नु न।
ए नानी, के कुरा हुन्थ्यो र? के यही कुराकानी गरौँला बसौँला भनेर बोलाएको नि, अघि पछि कामले भ्याइ नभ्याइ हुन्छ।
ए भाउजू पनि, म भने के न ठुलो काम रहेछ भनेर खुसी हुँदै आएको त कुरा यस्तो पो। ल भाउजू, म लाग्छु, मेरो घरमा कति धेरै काम छ।
बस्नु के नानी बस्नु, कति हतार गर्नुभएको, अझै कति धेरै कुरा छन्।
हजुरले भन्न खोजेको कुरा मजाले बुझेँ भाउजू, तर मैले अहिले घरमा केही काम नगरिकन आएको छु। फेरि त्यो मनी रिसाएर कहाँ गयो कहाँ गयो अत्तो बत्तो छैन। फेरि त्यो कुन बेला फर्केर आएर मलाई कराएर बसी खानु पर्दैन। त्यसैले भाउजू म अहिले घरमा जान्छु, पछि फेरि बसेर कुराकानी गरौँला नि, हुन्न भाउजू?
हुन्छ त नि नानी, अहिले घर जाऊ, सबै काम भ्याएर आऊ, अनि मजाले कुरा गरौँला नि त। तिमीसँग धेरै कुरा गर्नु छ कि मैले।
ल त नि भाउजू, त्यसो भए म अहिले गएँ है।
ल त नि छिटो आऊ है नानी।
हुन्छ हुन्छ भाउजू।
होइन हो साथी, यसरी हिँड्दा हिँड्दा त हैरान परियो, घरै पत्ता लगाउन सकिएन, क्यार्नी हो।
अँ त नि काका, यसरी त भएन, बरु यहाँ कसैलाई सोधौँ न।
म त नि हैरानै परियो एकदमै। ए ऊ त्यहाँ एउटा घर रहेछ, त्यहीँ गएर सोधौँ न।
ल ल जाऊँ जाऊँ जाऊँ।
हुन्छ त नि, जाऊँ न त। दिदी, ए दिदी,
हजुर
दिदी नमस्कार।
नमस्कार भाइहरू, नमस्कार। अनि भाइहरूलाई मैले चिनेन नि।
बिस्तारै चिनिहाल्नुहुन्छ नि। बरु हाम्रो वडा अध्यक्षको घर कहाँनिर होला?
ए अध्यक्षको घर खोज्दै आउनुभएको?
हजुर हजुर।
यहाँदेखि तेर्सी जानु अनि तल झर्नु, पहिलो घर नै अध्यक्षको हो।
ए बाटो त एउटै हो नि, अर्को बाटो त छैन नि।
बाटो त एउटै हो बाबु, ठ्याक्कै वडा अध्यक्षको घर पुगिन्छ। अध्यक्षको घर खोज्दै आउनु भएको रहेछ बाबुहरू, के कति कामले आउनु भएको थियो कुन्नी भन्न मिल्छ होला र?
बिस्तारै बिस्तारै थाहा पाइहाल्नुहुन्छ नि, किन हतार गर्नुभएको?
ल त नि दिदी, अब हामीहरू लाग्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल त नि हुन्छ बाबु।
ल लगाउँ त।
होइन, यो गाउँमा त नयाँ नयाँ मान्छे आए त, के कामले आयो? त्यही पनि अध्यक्षको घर खोज्छन्, कहीँ केटी खोज्न आएको त होइनन् बिहेको लागि। खै थाहा होला नि पछि पछि। गाउँमा हल्ला चलिहाल्छ। ओहो, बाख्रालाई घाँस काट्न त्यत्तिकै छ, घाँस काट्न जान पर्यो बरु।
ओइ मने,
ल क्यार्न बोलाएको फुले दाइले फेरि के भयो, के काम पर्यो?
कहाँ जाने हिँडेकोस्? यहाँ आइज त, काम छ।
होइन के काम पर्यो फुले दाइ, ल भन्नुहोस्।
ए भाइ, मेरो घरमा एकदम काम पऱ्यो क्या, अर्जेन्टमा आइज न।
ल मुन्छे यहाँ कहाँ जाने हिँडेछ, के गरेछ बुझ्नु सुझ्नु छैन, त्यति आइज भनेर हुन्छ, पछि गरौँ तपाईँ काम, अहिले मलाई हतार छ,
एकदम हतार छ क्या मेरो, पछि गरेर हुँदैन क्या भाइ काम।
आजै गर्नुपर्ने।
आजै गर्नु।
ल त्यसो कोही मुन्छे पायो भने पठाइदिउँला, अब म भ्याउँदैन पछि गरौँला, छोडिदिनुहोस्, त्यस्ता काम छ। मुन्छे कत्रो काम छ यहाँ, तपाईँलाई थाहै छैन म नि कत्रो चाहिँ व्यवहार हिँड्यो छ भन्ने कुरो।
व्यवहार हिँड्नु पनि हुन्न, आइज न मेरोमा यहाँ।
ए दाइ झ पछि गरौँला। ल दाइ ल गयो म, अहिले हतार छ।
ल यो बजिया चाहिँ टिमुर हिँडेको, भोलि पर्सि दाइ काम देऊ भनेर आउला नि, त्यतिखेर मैले जानेछु। यस्तो छ आजभोलिको केटाहरूको, यस्ता केटाहरूलाई के काम दिने।
ल अब घर यही हो, अब वहीँ गएर बसेर कुरा गरौँ।
ल ल जाऊँ न त।
बुवा, बुवा।
ए बाबुहरू पो रहेछन्।
नमस्कार।
नमस्कार नमस्कार। अब यतै बसेर कुरा गर। बसौँ बसौँ बाबु। होइन बाबु, तिमी त हाम्रो गाउँमा कहिले आउँदैन थियौ, बाबुहरूलाई नौलो नौलो देख्छु।
बुवा, एउटा कामको विषय लिएर हजुरसँग कुरा गर्न आएको।
ए बुढी, यहाँहरूलाई पानी लिएर आऊ त। अनि बाबु के कामले आउनुभयो?
बुवा, मै माग्ने ढुङ्ग्रो लुकाउने काम गर्नु भएन। कि मेरो साथीको भतिजको बिहाको कुरो चलेको थियो बुवा, केटीको कुरो मिलेन, केही जानकारी छ कि भनेर हजुरबासँग बुझ्न आएको बुवा।
कुरो त ठिकै हो बाबु हो।
बुवा, हजुरको नजरमा कतै केही राम्रो केटीहरू छन् र बुवा?
कुरो त ठिकै हो, बिहा गर्ने केटा कुन चाहिँ हुनुहुन्छ त नि बाबु?
केटा चाहिँ हाम्रो उहाँ नै हुनुहुन्छ।
छन् त यो गाउँमा दुई चारवटा केटी त छन्।
छन् भनेर भयो, मान्न परेन। छन त यो गाउँमा केटी राम्रै केटी छ, त्यो केटीको विषयमा म राम्रै कुरो भन्छु, सुन्नुहोस्।
तपाईँले भने अनुसार बुवा एकपल्ट केटी हेर्नु पर्यो।
अब म जान सक्दिनँ।
दाइ नमस्कार, भाउजू नमस्कार।
नमस्कार नमस्कार बाबु।
नमस्ते बाबु। यसो मनेको दिदीलाई पारी गएर देखाएर आउरै बाबुहरूलाई लहर।
ए बाबु, फेरि कुरो त गोप्य छ, यो कुरो कसैलाई भन्नुहुन्न नि है।
मैले केही कुरो बुझेको छैन, कहाँ लाने के गर्ने।
त्यो कुरो पछि बुझ्छस्, यसो उहाँहरूलाई लिएर जा।
ल हिँड्नुहोस्, जाम आउनुहोस् ल।
होइन ए बुढा, केटो त असाध्यै राम्रो रहेछ।
सबै कुरा मिले त झ्यापझुप बिहा दिनुहुन्थ्यो नि।
होइन बाबु, मैले केही कुरो बुझिनँ नि।
कुरा पछि बुझौँला, पहिला केटी देखाइदिनुहोस्, बाँकी कुरा पछि बुझौँला।
ल जाउँ न त, हिँड्नु, म देखाइदिन्छु ल।
ल।
म यो बिजुलो नानीको घर हिँडेको त यो बिजुलो नानी त यता पो हिँड्छिन्। ओ नानी, नानी,
ए हजुर दिदी,
यता आऊ त एकछिन, तिमीसँग काम छ। एउटा नभनी नहुने कुरा छ कि तिमीसँग, आऊ न एकछिन।
ल ल दिदी आए।
के कुरा हो र दिदी भन्नु न।
हाम्रो गाउँमा त नयाँ मान्छे आएका छन् नि, थाहा छैन तिमीलाई?
अँ दिदी, मलाई त थाहा छैन नि, किन आएका रहेछन्?
सबै कुरा त मलाई पनि थाहा भएन, अध्यक्ष बाको घर खोज्दै आएको थिए के अरे। मेरो विचारमा त तिनीहरू यसो गामतिर बिहे गर्नको लागि केटी खोज्न हिँडे जस्तो लाग्यो नि।
ए हो र दिदी, मने बाबुको दिदी मनुलाई कुरा गर्न पाए हुन्थ्यो नि।
यसो गरौँ बिजुला नानी, तिम्रो पक्कै पनि अध्यक्ष बाको घर गएर कुरा गरेर गयो होला नि, हामी पनि त्यहीँ गएर बुझौँ न है।
ल ल हुन्छ दिदी, जाऊँ न त, खास कुरा के रहेछ उतै गएर बुझौँला।
ल ल हुन्छ, बरु घाँस चाहिँ पछि आएर काटौला।
ल ल जाऊँ जाऊँ।
यो रेडियो नेपाल हो। गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सेती अञ्चलको अछाम जिल्लाको सदरमुकाम मंगलसेनको सुरक्षार्थ तैनात सुरक्षा फौजको टोलीमाथि सशस्त्र माओवादी आतंककारीहरूको ठूलो जत्थाले हिजो राति गरेको आक्रमणमा सुरक्षा फौजतर्फका 48 सैनिक जवानहरू तथा प्रहरी सुरक्षाकर्मीहरूतर्फ 49 जना समेत प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत र उहाँकी श्रीमती र एकजना विभागका कर्मचारी र एकजना स्थानीय व्यक्ति गरी जम्मा 102 जनाको दुखद निधन भएको छ।
यस्तो पनि समाचार। हे तेरी चोरले त देश त खत्तम बनाएर लुटिसकेछन् नि। पुरै देश त भ्रष्टाचार भ्रष्टाचार, एउटा राम्रो समाचार केही भन्ने होइन। ल यिनले देश जति खत्तम बनाए। धेरै चोरहरूले देश लुटेर देश त खत्तम बनाएछन्। आफू बने जनता जति गरिब बनाएर सर्वस्व केही गरेका छैन, अझ राम्रो काम गरे भन्छन्।
ओहो बुवा होइन, किन खतरामा छ? नमस्कार है अध्यक्षज्यू।
नमस्ते बाबु, बस त।
ए ल ल ल
यी नेताहरूले देश त खत्तम बनाएछन् नि बाबु।
लो, तपाईँलाई थाहै छैन के बोले तपाईँ? देश त गयो सकियो।
अनि भने म तेरा घरतिर जाम्ला भनेको ठ्याक्कै आइछस्।
यसो तलतिर पसलतिर गएको थिएँ बुवा, लखर लखर हिँड्ने यसो बुवा घरतिर पसेर जा भनेर। अनि बुवा मेरो घरमा जानै पर्ने त्यस्तो काम के थियो र हजुरको?
तेरी दुलै त अहिले त म धेरै भयो देखेको छैन, कहाँ गइछन्?
ल अब हेर्नु न बुवा नि बोलेको, त्यसको कुरा नै अर्नी हो। त्यसको कुराहरू त हेर्नु भयो, मलाई त्यो कन्सिलो न्युज तातेर ठाडो भएर आउँछ क्या, त्यसको त कुरै नआउनुहोस्, कम त रिस उठेको छ मलाई। त्यसलाई मैले दुःख सुख मिठो बस्ने अरेर खुवाएकै थिएँ, पालेकै थिएँ। ल हेर तिमीहरू गएर माइत गएको 7-8 महिना भइसक्यो, ऐसम्म मुन्टिएको छैन, त्यसलाई आउन नै परेन, बुझ्नुभयो?
तेरी बुढीलाई सुख नपचेको भइगयो, ती कुरा छोडिदे। अनि तेरी दिदीको बिहा अनि कुरो चल्यो छैन?
त्यो कुरा मलाई थाहा छैन बुवा, नसोध्नुहोस्। बिहान बिहान दिदीभाइको कटाङ कुर्नु पर्यो, बिहान निस्केर हिँडेको म होइन बुवा, मलाई कति पीडा आयो मना। ऊ स्वास्नी बिहा गरेर ल्याएर त्यस्तो भएर माइत गएर आएकै छैन अहिलेसम्म। दिदीभाइ पनि त्यस्तै गरे। यिनी कुरा नसोध्नुहोस् मलाई, मलाई बेसै चाहिँ मन दुखेर आएको छ। अब जेसै गर्दा बिहे गरे नि अरोस्, नगरे नि नअरोस्, मलाई त टेन्सन छैन यस्तो कुरामा।
होइन भने के भनेको त्यस्तो, तिमीहरूले जानेनौ भने हामी छौँ के रे नि।
अब हेर्नु न बुवा, आफूले बिहा गरेर यस्तो हालत भयो। अब मैले त्यस्तो कुरा गरेँ त्यसले त मलाई त खामला नै गर्छ। के के सोध्न पर्ने, के के भन्न पर्ने हो, उसँगै सोध्नुहोस्, उसँगै बुझ्नुहोस् बुवा। म त केही बोलिनँ यो विषयमा त, आफ्नो त घरबार बिग्रियो। उसले त्यसो भने त हेर्नु मलाई त यहाँ नै उहाँ पुऱ्याइदिन्छ, त्यस्तो त्यो त। बरु तपाईँहरूले हजुरले टक्क मिलेर त कुरा गर्नुहोस् बरु, त्यसो भएर राम्रो होला। मैले भने त बेस छैन, मेरो त कुरा कसैले खाने होइन, कसैले पत्याउने होइन।
होइन भने तेरी दिदी सोझी छ, इमान्दार छ, पढा लेखा छ भनेर पो राम्रा ठाउँ पारिदिउँला भनेर पो यो कुरा आरेको।
ल ल बुवा, अब के के गर्ने कसो गर्ने हो हजुरहरूले हेर्नुहोस्, म त यो विषयमा बोलिनँ बुवा। अब यसो तलतिर आउँदा बाटो परेको थिएँ, यसो बुवालाई पनि भेटाउनु पस्या हो। अहिले म लाग्छु बुवा, पछि कुरा गर्नु होला हजुरहरूले है।
हुन्छ त नि, पछि कुरा गरौँला।
ल ल ल म लागेँ।
लाग लाग।
होइन, यो बुढा कोसित बोल्नु भएको? बाटैमा सुनिएको थिएँ तल।
त्यो मने आएको थियो क्या, मनेसित कुरा आरेको।
होइन, फेरि के भन्न आएको थियो त्यो बजिया? फेरि आज पनि पैसै माग्न आएको हो?
उता गएर आएको यसो पस्यो थियो, त्यही बेला मैले उसको दिदीको बिहाको कुरा चलाएको
त नि बुढा, त्यसकी दिदी त इमान्दार पढा लेखा छ, राम्रो केटा हेरेर पार्दिन पाए हुन्थ्यो त्यो बालकीलाई।
हो त नि, त्यही भएर मैले राम्रा ठाउँ पर्ली भनेर कुरा चलाएको।
ती कुरा छोडिदिउँ, तल गएर आएको साह्रै थकैला, चिया पकाउनु भयो होइन?
हिँड अब बुढाबुढी भएर चिया पकाएर खाम।
ल हिँड्नु त नि, मलाई नि कति थकैला खा, चिया खाम्ला भनेको।
एकछिन भाइ, यो केटी, यो केटी त्यही हो, घरै जान परेन, मजाले हेर्नु, पानी लिन आइरहेछ। मलाई आज एकदम हतार छ, म घरतिर लाग्छु। ल केटीलाई राम्रोसँग हेर्नु, के गर्ने गर्नु।
ए हस् दाइ, ल तपाईँलाई धेरै धेरै धन्यवाद है त।
केटी कस्तो लाग्यो? केटी त बवाल छ काका। लौ न काका, कुरो अगाडि बढाउनु पर्यो। अहिले देखुनबाट आफूलाई त कतिखेर बिहे गरौँ गरौँ भयो भने।
के हो, केटी त भने जस्तै खासै भेटियो नि त।
केटी त भने जस्तै रहेछ, यति वर्ष मेरो भतिजालाई त भइहाल्छ नि।
ल ल काका, केटी मलाई असाध्यै मन पर्यो। अब घरतिर गएर कुरो अगाडि बढाइहालौँ। शुभ कार्यमा किन ढिलाइ गर्ने, जाउँ।
ए ल ल हुन्छ, कुरा मिल्छ।
ल घरमा त ढोका लाग्छ त फेरि। यो भगवान्, होइन यसलाई खाजा बनायो भनेको कहाँ गएछ फेरि? ए दिदी, दिदी, ल दुइटै ढोका बन्द छ, यता बोलाउँदा पनि बोल्दिनँ, उता बोलाउँदा पनि बोल्दिनँ, होइन कहाँ गएछ फेरि यो? यो पक्कै पनि गाउँतिर गयो होला कि यो। यसलाई त के गर्ने हो र, झन् छिटो खाजा बनाई भोक लाग्छ भनेको त मान्छे छैन घर। अब यहाँ बसेर भएन, अब केही खान पर्यो, जानु पर्यो, पक्कै कहाँ गएछ यसलाई गाउँमा पत्ता छ, खोजेर अनि ल्याउँछु म। मुन्छेलाई त यहाँ भोक लागेर त खाना पीना दिन पर्दैन।
आमा, आमा, होइन आमा घरै हुनुहुन्न क्या हो?
किन नहुने, ढोका खुल्लै छ अनि त नि।
आमा।
हजुर हजुर, ए
आमा नमस्ते।
नमस्ते आमा।
नमस्कार। यिनीहरू आएछौ, ल आऊ यता बसौँ आऊ। ल यसमा बस। के कामले आऊ त नि मेरा घर? दुईजना जोली बाँधेर कहिले नआउने मान्छे आज आएछौ, पसिना निकाल्दै आएछौ।
किन हुनु नि आमा, दुई तिनजना मान्छे तपाईँको घर सोध्दै आउनुभएको थियो, त्यही भएर किन रहेछ र कुरा बुझौँ कि भनेर आएको नि।
पल्लो गाउँमा केटी हेर्न आएछन् बाबुहरू, केटी पाएनछन् भने जस्तो केटी, त्यही भएर यो ठाउँमा पाइन्छ कि भनेर बुझ्न आएका बाले, सबैलाई चिन्न आएको, बालाई भन्न आएका।
अनि आमा कुरो के भयो त नि?
कुरो त कतै नगर नानी हो, त्यो मनेकी दिदी छ नि, त्यसलाई हेर्न पठाएछौँ क्या, कुरो गोप्य राखेर त्यसलाई हेर्न पठाएछौँ।
ए हो र आमा,
अँ त नि आमा, हामीले पनि त्यही सोचेर आएको थियौँ, जे सोचेको त्यही भयो।
त्यही त।
ए कुरो गोप्य छ कि केटी हो, भोलि हुन नि सक्छ नहुन नि सक्छ, चर्को चर्को नबोल यहाँ।
मान्छेलाई यहाँ भोक लागिसक्यो, गाठी कहाँ मुन्टी आउला, कहीँ छैन गाठी, सारा संसार खोज्दैन। ए भगवान्, ल यहाँ पनि ढोकै बन्द छ। होइन यिनका यो घुरान्दाका बुढाबुढी कहाँ मुन्टेछन्? झन् मान्छेलाई भोक लाग्छ, पक्कै पनि यहीँ आयो होला भनेर आएको त यहाँ पनि छैन त फेरि। ए भगवान्, कहाँ खोज्न जाने होला मैले अब? पख्न त्यसलाई मैले भेटाउन मात्रै त्यसलाई मैले ज्ञान पर्दा मैले जानेको छु कि अब कहाँ जाने खोज्न? उहाँ गए छैन, त्यहाँ गए छैन, वल्लो घर छैन, पल्लो घर छैन, जानु पऱ्यो पक्कै चम्पा दिदी घर त छ होला पक्कै, उहाँ गएर त्यसलाई भेटाएँ नि मैले जानेको छु।
होइन अहिलेसम्म आइपुगेनन् बाबुहरू त।
बुवा हामी आइपुग्यो।
ए ल बस बस, आइपुगेछ। केटी कस्तो लाग्यो नि बाबु?
केटी चाहिँ असाध्यै मन पर्यो अरे बुवा हाम्रो भतिजलाई, कुरा अगाडि बढाउँ।
कुरो त अगाडि बढाम्ला, हुँ जाने कि हिँ बोलाउने?
होइन होइन, उहाँ जाने होइन, यहीँ बोलाउने हो, फोन गरेर बोलाइहाल्नु, यत्र मान्छे छौँ यहीँ।
म फोन हान्छु यिनलाई।
होइन, कसको फोन आयो फेरि? ए अध्यक्ष बुवाले पो गर्नुभयो रहेछ। किन गर्नुभयो रहेछ? एकचोटि त उठाउनु पर्यो। हेलो,
ए मन्नु नानी, तिमी के गर्दैछौ? एकछिन हाम्रो घर आऊ त।
ए हो र बुवा, आज त म बिजी छु, भोलितिर आए हुन्न र?
होइन होइन, आजै आऊ, अर्जेन्टली काम परेको छ,
ल त नि बुवा, त्यसो भए म आएँ।
छिटो गरेर आऊ है, ढिलो नगर।
ल ल हुन्छ। बुवाले मलाई किन बोलाउनु भएछ यति हतार गरेर? के काम परेछ र त्यस्तो?
मैले खबर गरिदिएँ, नानी एकछिनपछि आइहाल्छ।
यता पनि छैन, यता पनि, कहाँ गएछ यो? झन् घर खाना पकाएर राख भनेको त मुन्छे छैन त घर, कहाँ चाहिँ गएछ यो? यसलाई त के गर्ने भगवान्, जानु पर्यो अब यसको त मैले यसलाई भेटाउन मात्रै पख्न।
भाउजूहरू पनि सबै यहीँ हुनुहुन्छ त। अनि बुवा मलाई किन बोलाउनु भएको नि यति हतार हतार गरेर?
नानी सबै कुरो थाहा पाउँछौ, बस।
बस नानी यहाँ, ल जटिल कुरो छ, बस बस।
कुरो यही हो नानी, के छ विचार?
के भन्नुभएको बुवा तपाईँले यस्तो?
ए नानी के भन्नुभएको? बुवाले जे भन्नुभएको छ एकदम सही कुरा भन्नुभएको छ।
अन्त नि किन पिर गरेछौ?
अब कुरो बुझिहाल्यौ नानी, के छ विचार भन त।
अरू सबै कुरा हुन्छ आमा, तर म यो बिहेको कुरामा चाहिँ सहमत छैन।
त्यस्ता कुराले कहाँ हुन्छ? अब दिन उमेर गइसक्यो, अब बिहा गर्नुपर्छ।
ए भगवान, लो यहाँ छ त यो। ए भगवान, होइन त कहाँबाट यहाँ गयो? लो गाम धेरै सबै यही छ नि त। मान्छेलाई भोक लाएर मरिसक्नुलाई सारा गाम खोजिसक्यो, के भएको? खुर्कानी भएको छैन।
ए बाबु कुरा अर्कै छ कि
के हो, कस्तो कुरा हो फेरि?
कुरो यही हो। ल हिँड, कुरा नबिगार नि फेरि त्यहाँ।
ल ल ल, ए बाबु लो होइन, यो सन्ते त यहाँ पो लडेछ। ओइ सन्ते, के भयो तँलाई? के भयो? झाडा र बाटा शुद्ध रहेछ, तँलाई अलिकति लाज लाग्दैन? के अरेको यो मुन्छेले देख्यो भने के हुन्छ? कस्तो रहेछ, उठ घर जाने अब।
म त चिन्दिनँ, चिन्दिनँ म।
ल किन म बने हो क्या, बने उहाँको बने हो। ल ल घर जाने अब, कहाँ बाटा सुतेको साथी भनेर हिँड। यस्तो नि मुन्छे काटे कस्तो हो त भन्यो, कति खाइस् तैँले, कति भिजी छ। ए हल्ला नगर, हिँड। अनि मजाले लुकेर खान पर्छ बाटोमा चाहिँ गामले के भन्छन्, कस्तो मान्छे त, हिँड खुरुक्क घर। ए तँलाई म घर लगेर सुताउँछु, हिँड खुरुक्क घर गएर सुत, गलत छोडेछिन्। अब यसरी नखा। मान्छे पनि के भएको त?
तैँले हो भने म माने, मेरो घर हो।
ल ल हिँड, अँ तेरो घर त तँलाई घर लगेर हिँड।
तँ पनि जानु पर्यो है।
ए जान्छु क्या, हिँड खुरुक्क हिँड। ल ल
ए तँ जान्छस्? ए
के भयो?
यो त मेरो साथी पो रहेछ, यो यसको दिदी हो? हुँदैन, यसले त कुनै पनि हालत उसको दिदी मलाई दिँदैन। त्योभन्दा राम्रो सन्ते भाग यहाँबाट, भाग सन्ते भाग।
ए भनेपछि तँ चाहिँ मेरो दिदी माग्न आएको? तेरा तेरा त कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन। पहिला त रक्सी खाँदा हिँड्ने, जाँगिया मुद्दा हिँड्ने, बारीक बाटा सुत्ने, अन्त यस्तालाई मेरो दिदी चाहिँ तँलाई पर्खिस्, तँलाई दिदी चाहियो। तेरा त मैले आज।